हिजो हामी क्वार्टाइलको कुरा गरेका थियौँ। क्वार्टाइल त्यो पनि को क्वार्टाइल त? इन्डिभिजुअल सिरिजको मात्रै, इन्डिभिजुअल सिरिज। ओके, र हामी डाटा लिएका छौँ। डाटा त्यो पनि कसको डाटा त? इन्डिभिजुअलको, इन्डिभिजुअलबाट डाटा लिएका छौँ। डाटा हाम्रो 2, 4, 6, 8, 10, 12, 2, 4, 6, 8, 10 र 12। यस, अब यसमा हाम्रो यो डाटामा मैले Q1 निकाल्न सिकाएको थिएँ, Q3 निकाल्न पनि सिकाएको थिएँ, अनि Q2 पनि एकचोटि म फेरि त्यो चाहिँ रिमाइन्ड गरिदिइरहेको छु, किनभने त्यसैसँग इन्टररिलेट भएर हाम्रो क्वार्टाइलसँग इन्टररिलेट भएर डेसाइल र पर्सेन्टाइल पनि रहेको छ। डेसाइल र पर्सेन्टाइल बुझ्नको लागि पहिला क्वार्टाइल राम्ररी बुझ्नु पर्यो। सबभन्दा फर्स्टमा लेख्छु म पोजिसन फर Q1। Q1 को अर्को नाम के त? लोवर क्वार्टाइल पनि भनिन्छ। Q1 लाई लोवर क्वार्टाइल पनि भन्ने गरिन्छ। यसको फर्मुला बताएको थिएँ मैले 1/4 ब्राकेटमा n plus 1 th term भनेर। 1/4 कहाँबाट आएको थियो? हिजो नै यो कुरा डिस्कस गराइदिएको थिएँ। Q1 भनेको 25% अफ the data हो। 25% जहाँ लाइज गर्छ त्यो नै Q1 हो। 25%लाई हामी फ्र्याक्सनमा चेन्ज गर्छौँ भने 25/100 आउँछ। 25/100 घटाएर हेरेर 1/4 नै आउँछ। 1/4 n plus 1 th term। यो 1/4 n भनेको नम्बर अफ टर्म, कतिवटा नम्बर छ? मैले छवटा नम्बर लिएँ, 6 प्लस 1 अनि th term। 1/4 into 7 हुन जान्छ। डिभाइड गऱ्यो भने 1 पोइन्ट कति आउँछ? 75, 1.75 आउँछ। ओके, यति गरिसकेपछि अब के लेख्ने त? Therefore Q1 equals to, यो थियो हाम्रो पोजिसन फर Q1, Q1 को पोजिसन कहाँ छ भनेर। अब Q1 exact Q1 भनेको कसरी निकाल्ने? यो हेरेर यहाँ 1 आएको छ भने के लेख्छौँ हामी? फर्स्ट टर्म प्लस 1 छ भने सेकेन्डबाट यो फर्स्ट टर्मलाई घटाइदिने, second minus first term into यो डेसिमलको पछाडि हेर, डेसिमलको पछाडि कति छ? 75, 75ले मल्टिप्लाई गरिदिने 0.75। फर्स्ट टर्म हाम्रो कति छ यहाँ? फर्स्ट टर्म is 2, अब सेकेन्डबाट फर्स्ट घटाउने, 4बाट 2 घटाउनु पर्यो, 4 माइनस 2 मल्टिप्लाई कतिले? 0.75। यो 2 प्लस 4बाट 2 घटायो भने 2 र 2ले 0.75को मल्टिप्लाई गर्छौँ भने 1.5 आउँछ। यसको भ्यालु हाम्रो 3.5 हुन जान्छ। यो भनेको Q1 को भ्यालु भयो। ओके, अब Q1 को भ्यालु यो हो भने स्क्रिनसट लिइरहेको छु एकछिन। यदि यो Q1 को भ्यालु हो भने अब Q2 कसरी निकाल्ने? यसैमा अब स्लाइट चेन्ज गरिदिन्छौँ भने Q2 को भ्यालु आउँछ। Q1 को ठाउँमा अब हामी Q2 गर्छौँ, पोजिसन फर Q2। अब Q2 गर्ने बित्तिकै यो Q2 लाई के भनिन्छ? Q2 is also called median। Q2 लाई नै मेडियन भनिन्छ। Q2 भनेको Q1 हुँदाखेरि 1/4, अब Q2 हुँदाखेरि यहाँ के गर्ने? 2/4 गरिदिने, 2/4 n plus 1 th। यहाँ पनि हाम्रो 2/4 हुन जान्छ, 6 प्लस 1 7, यो 2/4 नै छ। यसलाई अब डिभाइड गर्छौँ भने 2को टेबलमा 2 1 जा 2, 2 2 जा 4, 7 लाई डिभाइड गऱ्यो भने यो 3.5 टर्म आउँछ, 3.5 टर्म। अब 3.5 टर्मलाई हामी therefore Q2 निकाल्नको लागि यहाँ चेन्जेस गर्छौँ। यहाँ के गर्छौँ हामी? थर्ड टर्म प्लस यहाँ फोर्थबाट थर्डलाई घटाउने, फोर्थ टर्मबाट थर्ड टर्मलाई घटाउने र इन्टु यहाँ कतिले मल्टिप्लाई गर्नु पर्यो? 0.5ले। र डेसिमलको पछाडि कति छ? 0.5, 0.5। अब यहाँ हाम्रो यो भ्यालु फेरि क्यालकुलेट गरौँ। थर्ड टर्म कति? थर्ड टर्म 6 दिएको छ। 6 प्लस फोर्थबाट थर्ड घटाउनु पर्यो। फोर्थ टर्म 8 छ, 8बाट 6 घटाउने र इन्टु 0.5 गर्ने। 6 प्लस 8बाट 6 घटायो भने 2, र 2 र 0.5 मल्टिप्लाई गर्छ भने 1 आउँछ। 6 प्लस 1 भनेको 7। र हाम्रो 7 भनेको Q2 हुन जान्छ। Q1 को हेल्पले हामी Q2 निकाल्यौँ। ओके, अब Q2 को हेल्पले अब Q3 निकाल्ने। Q2, अब Q3 गर्ने। Q3 कसरी निकाल्ने त? Q3 को अर्को नाम छ। यदि यहाँ Q3 गर्छौँ भने पोजिसन फर Q3, Q3 भनेको अप्पर क्वार्टाइल भनिन्छ। Q3 is called upper quartile. त्यहाँ सुरुमा के थियो? Q1 मा 1/4, Q2 मा 2/4, Q3 मा 3/4, 3/4 and plus 1। अब यहाँ 3 राख्नु पर्यो, यहाँ पनि 3 राख्नु पर्यो। 3/4 इन्टु 7 कति आउँछ होला यो? 7 3 21 लाई 4 ले डिभाइड गर्यो भने 4 5 20, 5.25 आइरहेको छ। 5.25 आइरहेको 5.25 pH term. Okay, 5.25 pH term आयो भने अब यहाँ Q3 मा हामी के गर्छौँ? यहाँ 5 5 भएकोले यो ठाउँमा, यो ठाउँमा र यो ठाउँमा यहाँ पनि थोरै थोरै गर्नु पर्यो, अरू सब सेमै रहन्छ। यहाँ 5 छ भने यहाँ फिफ्थ टर्म प्लस यहाँ के गर्ने? सिक्सबाट फिफ्थ टर्मलाई घटाउने, 5 भएकोले सिक्सबाट 5 घटाउने र इन्टु 0.25 गर्नु पऱ्यो। डेसिमल पछाडि 25 छ। अब फिफ्थ टर्म माथि बढाएर 1 2 3 4 3 5, फिफ्थ टर्ममा 10 छ, प्लस 12बाट 10 घटाउनु पऱ्यो र इन्टु 0.25 गर्नु पऱ्यो। 10 प्लस 12बाट 10 घटायो भने 2, 2 र 0.25 मल्टिप्लाई गऱ्यो भने कति आउँछ? 0.5 जोडिदियो भने यसले 10.5 हुन्छ। यसरी हामी Q1, Q2, Q2 र Q3 निकाल्न सक्छौँ। अब यसकै हेल्पले हामी के गर्छौँ त? यसको हेल्पले नै हामी डेसाइल र पर्सेन्टाइल पनि गरिहाल्छौँ, किनभने त्यो पनि सिमिलर छ। यहाँसम्म कसैले केही सोध्नु छ? एनिवान? माइक अनम्युट गर या हात उठाऊ कोही। सत्येन्द्र खै त सत्येन्द्र?
Yes, sir, no problem. I got it.
Okay, good. अब यसपछि म अगाडि लग्छु तिमीहरूलाई। ओके, अलिकति फेरि डिस्क्रिप्सनको पालो। के थियो भने हामी हिजोसम्म क्वार्टाइलको कुरा गर्दैथ्यौँ है, Q1, Q2, Q3 भनेर क्वार्टाइल। क्वार्टाइलले के गर्छ? यो कुरा हिजो क्लासमा डिस्क्राइब गरेको थिएँ कि क्वार्टाइलले डाटालाई चार भागमा बाँड्छ। चार भागमा। Q1 को लागि हामी 1/4 गर्छौँ, Q2 को लागि 2/4 गर्छौँ, Q3 को लागि 3/4 गर्छौँ, किनभने क्वार्टाइलले चार भागमा गरिरहेको छ, त्यही भएर फोरले डिभाइड गर्छ। डेसाइलको कुरा गर्छौँ भने डेसाइलले डाटालाई 10 भागमा डिभाइड गर्छ, 10 इक्वल पार्ट्समा।
डेसाइलको लागि क्वार्टाइल र डेसाइलमा खासै फरक छैन। क्वार्टाइलले डाटालाई 4 भागमा बाँडिरहेछ, डेसाइलले डाटालाई 10 भागमा बाँड्छ, बस यति नै फरक छ। ओके, यसको बेसिसमा हामी अब डेसाइलको गर्छौँ। डेसाइलको लागि यहाँ फर्स्टमा पोजिसन फर फर्स्ट डेसाइलको कुरा गरौँ। पोजिसन फर फर्स्ट डेसाइल भनेको D1 first decile, यहाँ चेन्जेस ल्याउनु पर्यो है। अरू सबै फर्मेट सेम रहन्छ। D1 को लागि के चेन्ज गर्छौँ हामी? 1/10 गरिदिन्छौँ। 1 भयो भने 1 र डेसाइल छ भने डेसाइलले 10 ले डिभाइड गर्नु पर्यो। यहाँ पनि 1/10 पनि 1/10, 6 प्लस 1 भनेको 7। सो 7/10 भनेको कति आउँछ? 7/10 भनेको 0.7 टर्म आइरहेको छ। अब 0.7 टर्म छ भने यहाँ 0 छ, 0 भनेको अब 0 टर्म, 0 टर्म त छैन केही पनि, केही नलेख्ने। त्यसपछि के गर्नु पर्यो? फर्स्ट टर्मबाट यो जिरो टर्म घटाइदिने र इन्टु 0.7, डेसिमल पछाडि 7 छ भने 0.7 नै गर्ने। अब जिरो टर्म भनेको यहाँ केही छैन, नथिङ, जिरो राख। फर्स्ट टर्मबाट जिरो घटाउ, फर्स्ट टर्ममा कति 2 छ, टूबाट जिरो घटाउने इन्टु 0.7। यो यानि नेगेटिभ टूबाट जिरो घट्यो भने 2 र इन्टु 0.7 गर्छ भने it will be 1। हाम्रो फर्स्ट डेसाइलको भ्यालु हाम्रो 1.4 हुन आउँछ, 1.4। ओके, त्यस्तै यो त फर्स्ट डेसाइल भयो। यसमा म एकचोटि फिफ्थ डेसाइल निकालेर आउँछु। फिफ्थ डेसाइलमा हाम्रो के चेन्जेस भइरहेछ, let's see in fifth decile. Okay, अब पोजिसन फर यहाँ D1 मा गरेर म यहाँ D5 गरिदिरहेको छु। फिफ्थ डेसाइल, फिफ्थ डेसाइल निकाल्नु पऱ्यो भने यहाँ के चेन्जेस ल्याउने? 5/10, अरू सब सेम रहन्छ। यहाँ पनि 5/10, 5/10 गऱ्यो भने it will be 1/2 र 7 1/2 राख्यो भने it will be what? 3.5 आउँछ। 3.5 टर्म आइरहेछ। 3.5 टर्म आयो भने यहाँ 3 छ भने यहाँ थर्ड टर्म, अनि यहाँ के गर्ने? फोर्थबाट थर्ड टर्म घटाउनु पऱ्यो। थर्ड टर्म घटाउने इन्टु 0.75। त्यसको क्यालकुलेसन गरौँ। क्यालकुलेसनमा थर्ड टर्म कति र 6, फोर्थ टर्म कति र 8 माइनस 6 र इन्टु 0.7, सरी 0.5। यो 6 प्लस 8बाट 6 घटायो भने 2 इन्टु 0.5, मल्टिप्लाई गर्यो भने 1, 6 प्लस 1 गऱ्यो भने 7 आउँछ। सो D5 को भ्यालु हाम्रो, D5 को भ्यालु कति आयो त? 7 आयो। त्यस्तै D8 निकाल्न दिन सक्छ, D7 निकाल्न सक्छ, D3 निकाल्न सक्छ। सेम फर्मेटमा तिमी डेसाइल पनि फाइन्ड गर्न सक्छौ। ओके, सो यसको पनि एउटा स्क्रिनसट हालिदिउँ। ओके, केही सोध्नु छ यहाँसम्म कसैलाई? कसैलाई केही बोल्नु छ?
No sir.
Ankita, Ananya, केही बोल्नु पर्नेछ?
No, sir.
No, sir.
Okay, so अब हामी पर्सेन्टाइलको पनि कुरा गरिरहेको। पर्सेन्टाइलले के गर्छ? पर्सेन्टाइलले क्वार्टाइल र डेसाइल जस्तै पर्सेन्टाइलले डाटालाई 100 पार्ट्समा डिभाइड गरिदिन्छ। 100 पार्ट्समा, 100 इक्वल पार्ट्स। त P1 निकाल्नु पर्यो भने, P1 first percentile निकाल्नु पर्यो भने हामी के गर्छौँ? 1/100 गर्छौँ। P2 निकाल्नु पर्यो भने 2/100 गर्छौँ। यदि P60 निकाल्नु पर्यो भने 60/100 गर्छौँ। यदि P70 निकाल्नु पर्यो भने 70/100 गर्छौँ। यसरी हामी पर्सेन्टाइलको पनि क्यालकुलेसन गर्न सक्छौँ। ओके, सो मानौँ म एउटा P60 निकालिरहेको छु, position for percentile 60, P60 को value, what is the value of percentile 60? यहाँ P60 छ भने यहाँ कति गर्नु पर्यो? 60 र डिभाइडेड बाई 100, किनभने पर्सेन्टाइल 100ले डिभाइड गर्नु पर्यो। अब यसको क्यालकुलेसन हेरौँ। यहाँ चेन्जेस आउँछ, यो ठाउँमा चेन्जेस आउँछ र यहाँ पनि चेन्जेस आउँछ। सो P60 को लागि हामी अब यसलाई बताइदिउँ। 20 को टेबलमा 20 3 जा र 25 जा कट्छ। 3/5 into 6 plus 1 7 हुन जान्छ। कति आउँछ होला? 7 3 जा 21/5, 21/5 भनेको 5 4 जा 20 र 5 2 जा 10, 4.2 आयो। 5 2 जा 20, 10 छ भने 5 2 जा 10, 4 point है, 4.2 छ। यस्तो टर्म आयो भने यसमा के गर्छौँ हामी? फोर्थ टर्म प्लस फिफ्थ टर्मबाट फोर्थ टर्म घटाउँछौँ र इन्टु 0.2 गरिदिन्छौँ, किनभने डेसिमलको पछाडि 0.2 गरेको छ। अब फोर्थ टर्म भनेको कति? माथि हेरौँ, फोर्थ टर्म 8 छ। 8 प्लस फिफ्थबाट 10बाट 8 घटाउँ र इन्टु 0.2 गऱ्यो। सो 8 प्लस 10बाट 8 घटायो भने 2 इन्टु 0.2। यो भयो हाम्रो 0.4, जोड्छ भने 8.4। यो भनेको के भयो त? This is the value of P6, percentile 60 को भ्यालु भयो। एउटै फर्मुलाले हामी क्वार्टाइलको भयो, डेसाइलको भयो, पर्सेन्टाइलको भयो, सबैको भ्यालु निकाल्न सक्छौँ यो वे थाहा छ भने। क्लियर भयो सबलाई? एकचोटि भिडियो अन गर त, लागिरहेको छ म यत्तिकै कसलाई पढाइरहेको छु, के गरिरहेको छु। Sit properly. A Galaxy M10 Sonu, Mister Chandan.
Listening, sir.
सिधा बस, सिधा सिधा बस, मेरो अपमान हुन्छ फेरि।
एक मिनट, एक।
यहाँसम्म के छ, बुझिन्छ?
Yes, sir.
खुसी, क्लियर छ यहाँसम्म?
Yes, sir.
सागर, बुझिरहेछौ यहाँसम्म? ठिक क्लियर छ पुरै?
Yes, sir.
Jyoti Goyal, बुझिन्छ यहाँसम्म? माइक अन गरेर बोल।
Yes, sir.
Okay, good.
एक मिनट सर, एक मिनट, ब्लुटुथ गर्न गएको छु।
सो अब अगाडि जान्छौँ हामी अगाडि। अब यसको एक्सर्साइज के?
Now listening, sir. Now listening.
Okay, good. So mobile कोही पनि नछुने। तिमीहरूको सामने क्वेसन छ, find the position of second quartile भनेको Q2 in a data having 7 terms. यो भनेको यसमा खालि position of second quartile, position of Q2 को भ्यालु मात्रै निकाल्नु छ। यसमा एक्ज्याक्ट Q2 को भ्यालु निकाल्नु छैन, किनभने डाटा नै छैन, n को भ्यालु मात्रै दिएको छ भने गर्न सक्छौ। First number
Yes sir.
Yes sir.
First portion मात्रै गर्ने। त्यस्तै बीमा पोजिसन अफ फर्स्ट क्वार्टाइल भनेको छ having data 15, position of third quartile छ। त्यस्तै सेकेन्ड नम्बर 2 को एमा छ find the position of fifth decile, त्यो पनि सेम छ, 8th decile, 7th decile. 3 नम्बरमा 40th percentile, 15th percentile, 90th percentile. त्यसपछि 4 नम्बरमा find the first quartile of the given data, first quartile निकाल्नु भर्खर सिकाइदिएँ। त्यसपछिको सेकेन्ड नम्बरमा थर्ड क्वार्टाइल निकाल्ने छ, Q3 निकाल्नु पर्ने। यसमा मोबाइल नछो कोही पनि, मोबाइल टच नगर्ने। त्यसपछि अगाडि बढ्छौँ भने क्यालकुलेट यहाँ छ Q1, Q3, D3, D6 and D8 हैन, for the given data. Data पनि दिएको छ, एउटै डाटाबाट यति कुराहरू निकाल्नु छ। यसकै बी नम्बरमा हेर्छु भने यो 6कै बी नम्बरमा third quartile 6th decile 70th percentile छ। त्यस्तै C number, D number, E, F, G all are likely same है। लास्टमा हाम्रो अलिकति केही प्रब्लम आयो भने क्वेसन नम्बर 7 मा आउन सक्छ। 7A मा यहाँ दिएको छ 1 5 7 this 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 are in ascending order, if the third quartile is यति छ भने what will the value of x, र बी नम्बर पनि त्यस्तै क्वेसन छ। यहाँसम्म त तिमीहरू गर्न सक्छौ। के छ, भ्याउँछ? खुसी?
Yes sir.
खुसी गरिहाल्छौ?
Yes, sir.
Okay, मैले वाट्सएपमा अलरेडी यो सबै कुराहरू पठाइदिएको छु। अब क्वेसन नम्बर 8 मा हाम्रो अब Q1 र Q3 quartile नै निकाल्नु छ, तर यो कुन डाटा हो? कुन डाटा हो यो?
Discrete.
Discrete data. So discrete डाटाको बारेमा अब भोलि पढाउँछु यदि सबै कुराहरू सक्यो भने है। यो पेजको सबै कुरा पढेर सकिहाल्यो भने त्यसपछि डिस्क्रिट डाटाको बारेमा पढाउँछु। त्यो पनि सजिलै छ, एउटै फर्मुलाले सबै कुराहरू गर्न सकिन्छ, सेम फर्मुला। सबैजना भिडियो अन गर एकचोटि, सबैजना भिडियो अन गर्ने। Everyone, this is a humble request. सबैजना भिडियो अन गर र माइक अफ राख्ने। सागर, अनन्या, माइक अफ गरिहाल। विवेक थापा पनि भिडियो अन गर। शीतल र अनवर दुईजनाको भिडियो अन भएको छैन, भिडियो अन गर्नु पर्यो। Sheetal is left. Okay, अनवरको face आएन। अनवर, मिस्टर अनवर फेस आउने गरी हेरौँ। भिडियो अनै राख्नु सबैजना, भिडियो अन राख्ने है त। विवेक थापा र अनवर। ओके, म सबैजनाको माइक एकैचोटि अनम्युट गरिरहेको छु, किनभने आज विवेक थापाको बर्थडे छ। एकचोटि सबैजना विवेक थापाको लागि विस गरिदेऊ। एभ्रीवन।
Happy birthday.
Happy
Happy birthday, Vivek.
Happy birthday.
Online
Happy birthday.
Thank you, thank you, thank you.
अनलाइनमा के
अनलाइनै केक कटिङ गर्ने चल।
त्यही।
विवेक थापा, मेरो तर्फबाट पनि ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना। विवेक थापा, यस केही बोल्न चाहन्छौ विवेक?
No sir.
सबजनालाई thank you त कम्तीमा भनिदेऊ। अगेन